मासुदेखि लिएर काठ बाँस काट्नलाई पनि मिल्ने खुकुरीहरू हुन् यो। अब योले काट्न पनि मिल्छ, यो त्यो गाडीको स्प्रिङ पत्ताबाटै बनाएको हो। उमेर चाहिँ 15-16 वर्षदेखि चाहिँ मैले सुरु गरेको। अब अहिले त अब 55 वर्ष भइसक्यो, यसैलाई निरन्तरता छ। अब यो चाहिँ अब भोजपुरको नम्बर 1 खुकुरी भन्ने यस्तो हुन्छ। यी यहाँ हेर्नुहोस्, यो चाहिँ यसो घरमा साधारण मासु काठ बाँसहरू काट्न मिल्ने। मैले खसी बजारमा ल्याएर बेचेको समथिङ भयो होला 17-18 वर्ष जस्तो भयो। कारखाना चाहिँ यहाँ पाण्डु बजार, भक्तपुरको पाण्डु बजारमा छ। धार दोब्रे भने अर्को साट्न पाइयो। मेरो नम्बर चाहिँ 9851141984 र एनसेल 9808350174 छ। 16देखि 22 इन्चीसम्मको मार हान्ने खुकुरीहरू सबै यो भोजपुरे डिजाइनमै उपलब्ध हुन्छ। हजुर, लगायत हामीभन्दा पछाडिका भावी पिँढीहरूलाई विदेश पलायन हुनबाट जोगाइदिनु होला।
यो एक महिनाको 20,000। हजुर, यो छाप्रोको च्याङ्रा राखेको छुट्टै छ। यो छाप्रोको चाहिँ हामीले 20,000 रुपियाँ नगरपालिकालाई दिएको छ। न टोइलेट छ, अब बत्ती आफैले ल्याउन परेको छ। अब अलि भयो भने अब 20-25वटा गरिन्छ दिनमा। यो च्याङ्रा अब सरसफाइ, बोका भेडा खसीहरू सबै सरसफाइ गर्न परेमा।
नमस्कार, म पूर्णबहादुर विश्वकर्मा, भोजपुरे खुकुरी ह्यान्डिक्राफ्ट। म भोजपुरको खुकुरीको इतिहासको नाति। मैले खसी बजारमा ल्याएर बेचेको समथिङ भयो होला 17-18 वर्ष जस्तो भयो यहाँ खसी बजारतिर लिएर गरेको। म अब ठुल्ठुलो एक्जिबिसनतिर पनि जान्छु, नेपाल, अल नेपाल, अब नेपालको कुना काप्चातिर म मेरो भोजपुरे खुकुरी छ है भन्ने एउटा पहिचान झल्काउन। उमेर चाहिँ 15-16 वर्षदेखि चाहिँ मैले सुरु गरेको। अब अहिले त अब 55 वर्ष भइसक्यो, यसैलाई निरन्तरता छ। कारखाना चाहिँ यहाँ पाण्डु बजार, भक्तपुरको पाण्डु बजारमा छ। अनि भोजपुरमा चाहिँ बोखिममा महेन्द्र विश्वकर्माले चलाउनुहुन्छ त्यहाँ, मेरो काका हो। मेरो चाहिँ यहाँ पाण्डु बजारमा चाहिँ अब जुन अब उताबाट ल्याउँदाखेरि पनि यहीँ ल्याउनु पर्ने भएकोले गर्दा बजार नजिकै, अनि यहाँ ठमेलतिर अब जुन अब देश विदेशतिरका मान्छेहरू पनि यहाँ आउने, अनि त्यही भएर चाहिँ मैले यहीँ उत्पादन गर्छु। हतियारको त अब यो साइज अनुसारको मूल्य हुन्छ। यहाँ चाहिँ 3000देखिको खुकुरी छन्। अब यो धेरै सस्तो, यो चाहिँ यसो घरमा साधारण मासु काठ बाँसहरू काट्न मिल्ने, यो 3000मा आयो। यो चाहिँ तपाईँको सिरुपाते खुकुरी भन्छ यसलाई। हजुर हजुर, यो चाहिँ तपाईँको मासुदेखि लिएर काठ बाँस काट्नलाई पनि मिल्ने खुकुरीहरू हुन्। यो स्प्रिङ पाताको बनाएको हुन्छ नि त, त्यसले गर्दाखेरि यो चाहिँ अब काट्दाखेरि दोब्रे भने अर्को साट्ने माध्यम पनि छ, म साटिदिन्छु। यो पनि सिरुपाते नै हो, यो चितलाङ्गे भन्छ यसलाई। यो डेकोरेसन भएको दाप भएको हो। अब यो चाहिँ धेरै जस्तो चाहिँ अब नेपालीमा सिरुपाते खुकुरी भनेपछि चाहिँ अलिक प्रख्यात नै छ। यो विदेशीहरूले पनि धेरै मन पराउँछ। यो चाहिँ नेपाल आर्मी अनि पुलिसहरूको लागि, सेक्युरिटी गार्डको लागि पनि यो युज हुने हो। यो चाहिँ अब आर्मीको कोडगार्ड चढ्नलाई पनि हुने। यो चाहिँ सो मात्रै हो। यो चाहिँ अब ड्रिल खेल्नलाई बनाएको हो खास चाहिँ। अब यो कोडगार्ड चढ्ने भन्छ यसलाई, आर्मीहरूको लागि। यो चाहिँ अब तपाईँको 1500मा मैले बजारमा दिएको छु। अब यो चाहिँ अब भोजपुरको नम्बर 1 खुकुरी भन्ने यस्तो हुन्छ। यी यहाँ हेर्नुहोस्, लेखेकै हुन्छ। हजुर, अब यो चाहिँ तपाईँको मासु काठ बाँस काट्दाखेरि चाहिँ धार दोब्रिनु हुँदैन हाम्रो चाहिँ, होइन?
धार दोब्रियो भने अर्को साट्न पाइयो। अब यस्तो जुन अब घरमा अति आवश्यक खुकुरी, अब प्रत्येक घरमा खुकुरी त हुन्छ, अब आवश्यकता पऱ्यो भने चाहिँ यो पाण्डु बजारमा मेरो पसल छ। मेरो नम्बर चाहिँ 9851141984 अनि 9808350174। अब यो चाहिँ अब अहिले चाहिँ या अब यो च्याङ्रा बजार भक्तपुरको चाहिँ 99 रोपनीमा छ। अब यस पछाडि चाहिँ यहीँ परतिर अब 2 किलोमिटर समथिङ त्यस्तै होला, सूर्यविनायक चोक नपुग्दै अलिकति वरतिर यो कटुन्जे जुन गुन्डु जाने बाटोमा गेटदेखि 300 मिटरभित्र गयो भनेदेखि बायाँपट्टि मेरो पसल छ, त्यहाँ उपलब्ध हुन्छ। यो चाहिँ तरवार, यो पृथ्वीनारायण शाहको पालामा यही तरवारले चाहिँ अब राज्य एकीकरण गरेको भन्ने चाहिँ हामीले इतिहासमा पढ्न पाउँछौँ। अब यो चाहिँ मैले यो ठ्याक्कै कपी चाहिँ मैले अहिले बनाउँछु। अब यो चाहिँ हेर्दा पनि युनिक छ।
यसको चाहिँ यो के सो मात्रै हो कि यसले
अब योले काट्न पनि मिल्छ, यो त्यो गाडीको स्प्रिङ पत्ताबाटै बनाएको हो। अब यो चाहिँ धेरै जस्तो चाहिँ अब सोमै राख्छन्, जुन अब घरमा यसो सजाएर राख्छन्। मार हान्नको लागि चाहिँ खुकुरी बनाइराखेको हो। यो अब बजार त्यति नचलेकोले गर्दाखेरि चाहिँ मैले ल्याएको छैन कि। अब जुन अब भोलिदेखि चाहिँ अब अलिक चहलपहल हुन्छ, अनि त्यस पछाडि चाहिँ अब 16देखि 22 इन्चीसम्मको मार हान्ने खुकुरीहरू सबै यो भोजपुरे डिजाइनमै उपलब्ध हुन्छ। अब अन्त्यमा त के भन्ने, अब भोजपुरे खुकुरी जसले मेरो खुकुरीहरू मेरो प्रडक्ट्सहरू चलाउनु भएको छ, अब तपाईँहरूले नै अब अरू आफ्ना आफन्तहरूलाई अब भनिदिनु होला, भोजपुरको खुकुरी आएको छ च्याङ्रा बजारमा, अब आवश्यकता पऱ्यो भनेदेखि आउनुहोस्, सहज रूपमा उपलब्ध हुन्छ। र आफ्नो नेपाली श्रम र सिपलाई हाम्रो नेपाली जनताहरूले माया गरिदिनु होला। अब हामी लगायत हामीभन्दा पछाडिका भावी पिँढीहरूलाई विदेश पलायन हुनबाट जोगाइदिनु होला, त्यही भन्न चाहन्छु। मेरो नम्बर चाहिँ 9851141984 र एनसेल 9808350174 छ। आवश्यकता पऱ्यो भनेदेखि त्यसमा कल गरेर हजुरहरूले जुन मगाउनु भयो भने हामी अब उपत्यकाभित्रै या बाहिर पनि गाडी लाग्ने ठाउँसम्म हामी डेलिभरी पनि गरिदिन्छौँ। भिडियो हेरिराख्ने मान्छेहरूले जुन अब ग्राहकहरूले चाहिँ आउनुभयो भनेदेखि विशेष छुट, अब जुन अब हामीले होलसेल प्राइसमै बेच्ने हो खास चाहिँ, र पनि अब टाढादेखि आउँदाखेरि उहाँहरूलाई केही छुट चाहिँ हामी दिन्छौँ।
नमस्कार, मेरो नाम सुनिल लगुन, मेरो घर सिन्धुपाल्चोक। मासु काट्ने, च्याङ्रा स्याङ्रा बनाउने, अब बाहिरबाट ल्याए पनि बनाएर सरसफाइ गरेर दिन्छौँ। मासु अहिले तपाईँको किलोको 2500 छ।
च्याङ्रा?
हजुर,
तपाईँले च्याङ्रा मात्रै बेच्ने कि खसी पनि बेच्नुहुन्छ?
नै हामी च्याङ्रा मात्रै हो।
च्याङ्रा मात्रै बेच्ने।
हजुर, खसी पनि आयो भने बनाएर सफा गरेर दिन्छौँ।
अहिले चाहिँ दिनमा कतिवटा च्याङ्रा बेचिरहनु भएको छ?
दिनमा अब भन्न सकिँदैन सर, अब मान्छेको चलबल अहिले अलिक कम छ, अब अलिक भयो भने अब 20-25वटा गरिन्छ दिनमा।
दिनमा 20-25वटा बेच्नुहुन्छ। तपाईँले के च्याङ्रा किनेर ल्याएर बेच्नुहुन्छ कि?
हामीले अब किनेर ल्याउने अनि मासु काटेर बेचिदिने। अब बाहिर फाल्दु पनि बनाउँछौँ, बाहिरबाट आएको फाल्दुहरू बनाउने सरसफाइ गरेर दिएर पठाइदिन्छौँ।
अहिले तपाईँले च्याङ्रा कसरी किनिरहनु भएको छ? जिउँदो
जिउँदो 1300।
1300।
हजुर,
अनि मासु चाहिँ कति?
मासु 2500। त्यो यस्तो हो सर, अब कस्तो भने अब ल्याएर अब भाग लाग्ने, अब मसिनो मसिनो पिस गरेर रुममा लगेर पकाएर खाने हिसाबले गर्ने भने 2500, अब सफा गरेर आन्द्राभुँडी अब भुटान सुटान सफा गरेर 1500 त्यस्तो छ। पैसा तिरेर हो सर।
कति तिर्नु तपाईँले?
यो एक महिनाको 20,000, यो दसैँ तिहारभित्रको। हजुर, यो छाप्रोको च्याङ्रा राखेको छुट्टै छ, यो छाप्रोको चाहिँ हामीले 20,000 रुपियाँ नगरपालिकालाई दिएको छौँ। सुविधा यहाँ केही पनि छैन सर, न टोइलेट छ, अब बत्ती आफैले ल्याउन परेको छ, टोइलेट सोइलेटको सुविधा छैन, पानी सानी छैन, सबै आफैले गर्नुपर्ने हो।
यो छाप्रो चाहिँ कसले बनाएको?
यो आफैले बनाएको, बाँस सास ल्याएर आफैले ठाउँ बनाएर पालसाल तानेर आफैले पऱ्यो। बस ऊ नगरपालिकालाई तपाईँको कर मात्रै 20,000 दिनु पऱ्यो। अब माग गरेको छ र माग गरेको अब नगरपालिकाले मान्दैन।
अब भनेको सुन्दैन। अब आइसकेपछि त्यो डोजर त भर्खर अब फोन गरेर बोलाउँदाखेरि भर्खर पठाइदियो। 3-4 दिन पछाडि फोन गरेर बोलाउँदाखेरि अब भर्खरै पठाइदियो। अब यस्तो सुविधा चाहियो भन्दाखेरि सुन्दैनन् नगरपालिकाहरूले। यो भक्तपुर नगरपालिका। अब बाहिरबाट नै आउनुहोस् होला सबैजना, सरसफाइहरू सबै गरेर पठाइदिन्छौँ। बाहिरबाट ल्याएको पनि राम्रोसँग सरसफाइ गरेर पठाइदिन सक्छौँ हामी। यो सल्लाघारी 3 कुने चौरमा हो, यहाँ आउँदाखेरि हुन्छ। अब यो अहिले चाहिँ मेलाले गर्दाखेरि छेकेको छ, ठ्याक्क मेला पछाडि छ। यो च्याङ्रा अब सरसफाइ बोका भेडा खसीहरू सबै सरसफाइ गर्न परेमा सम्झिनु होला सल्लाघारी 3 कुने चौरमा। मेरो नम्बर 9845986871 मा कल गर्न सक्नुहुन्छ। राम्रो सुविधा छ, यसमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। बाहिरदेखि आउनुभयो भने यहाँनिर सुविधाहरू पनि छ, खाना बस्नको सबै सुविधाहरू छन्।